नमस्कार। आज हामी भाइटल साइन्सहरू जुन heart rate, blood pressure, oxygen saturation, respiration, temperature छ, त्यसमध्ये आज चाहिँ हामी रेस्पिरेटरी सिस्टमको जुन रेस्पिरेसन बारे डिस्कसन गर्छौँ। इन्ट्रोडक्सन अफ भाइटल साइन्स जुन चाहिँ की फिजियोलोजिकल मेजरमेन्ट जसले चाहिँ reflect the body's most basic फङ्सन्सहरू चाहिँ गरेको हुन्छ भने यिनीहरू चाहिँ assess the general physical health, give clues to possible diseases र show progress toward recovery चाहिँ गरेको हुन्छ। र मेन भाइटल साइन्सहरूमध्ये बडी टेम्परेचर, पल्स अथवा heart rate, respiration rate, blood pressure र कहिलेकाहीँ SpO2 र पेन लेभल पनि राखिएको हुन्छ। तर त्यसमध्ये जुन टेम्परेचर, पल्स, रेस्पिरेसन, ब्लड प्रेसरमा आज हामी चाहिँ रेस्पिरेसन बारे डिस्कसन गर्छौँ। अब रेस्पिरेसन भन्नाले जुन अलिकति हामीले रेस्पिरेटरी सिस्टम बुझ्नुपर्ने हुन्छ, जुनमा चाहिँ हामीले सास फेर्छौँ। सास फेर्दाखेरि हामीले एकचोटि बाहिरको जुन इन्भाइरोमेन्टको हावालाई हामीले इन्हेल गरेर जुन लङ्समा पुर्याउँछौँ भने अर्कोचोटि चाहिँ हामीले जुन लङ्समा भएको जुन कार्बन डाइअक्साइड छ यसलाई चाहिँ हामीले फेरि त्यही वेबाट चाहिँ बाहिर फाल्छौँ। अथवा हामीले इन्हेल गर्दाखेरि जुन इन्भाइरोमेन्टमा जुन हावा छ त्यसमा अक्सिजन मिसिएको हुन्छ, यो चाहिँ नोज र माउथको थ्रुबाट जुन नजल क्याभिटी, फ्यारिङ्स, ल्यारिङ्स हुँदै ट्र्याकिया र लङ्समा जान्छ भने जुन बडीबाट आएको जुन CO2 छ त्यो CO2 को भएको जुन हावा छ यो हावा चाहिँ अब लङ्स, ट्र्याकिया, ल्यारिङ्स, फ्यारिङ्स र नजल क्याभिटीबाट नोज र माउथ भएर चाहिँ बाहिर चाहिँ निस्किन्छ। यो जुन एकचोटिको जुन इन्हेल र अर्कोचोटिको जुन एक्जेलको एउटा प्रोसेस छ त्यसैलाई नै हामी रेस्पिरेसन भनेर भन्छौँ। रेस्पिरेसनलाई ब्रिदिङ पनि भन्छ। जुन ब्रिदिङ इन हुन्छ, यसरी ब्रिदिङ इन हुने बेलामा जुन बाहिरको हावा चाहिँ अब nasal cavity, pharynx, larynx, trachea हुँदै लङ्समा जान्छ, त्यस बेला यो लङ्सले बाहिर पुस गर्छ र डायफ्राम तल जान्छ, जसले गर्दाखेरि थोरासिक क्याभिटीको जुन भोल्युम छ यो चाहिँ बढ्छ भने जब ब्रिदिङ आउट हुन्छ त्यसपछि लङ्सहरू पनि खुम्चिन्छ, डायफ्राम पनि इनमा जान्छ र थोरासिक क्याभिटी डिक्रिज भएर अब जुन लङ्सको हावा चाहिँ बाहिर चाहिँ आउँछ। यसरी जुन इन्हेल गर्ने अथवा ब्रिदिङ हुने बेलामा लङ्स क्याभिटी इन्क्रिज हुन्छ, हावा बढिन्छ र ब्रिदिङ आउट हुने बेलामा जुन यो लङ्सको भोल्युम छ यो चाहिँ कन्स्ट्रिक्ट हुन्छ अथवा कम हुन्छ, डायफ्रामले पनि माथि पुस गर्छ र थोरासिक क्याभिटीको जुन भोल्युम छ यो कम हुन्छ र हावाको जुन प्रेसर हाई भएपछि यो हाई प्रेसर अब बाहिर चाहिँ आउँछ। यसरी जुन रेस्पिरेसनमा इन्हेल र एक्जेल चाहिँ भइरहेको हुन्छ अथवा ब्रिदिङ इन र ब्रिदिङ आउटको जुन एउटा साइकल छ यसैलाई हामी एउटा रेस्पिरेसन भनेर गन्छौँ भने अब रेस्पिरेटरी रेट चाहिँ हामीले एक मिनटमा यसरी कतिचोटि ब्रिदिङ इन र आउट भयो भन्ने कुरा चाहिँ हामी काउन्टिङ गर्छौँ। Respiration. Respiration is the process by which the body takes in oxygen and remove carbon dioxide. It involves inhalation अथवा breathing in of oxygen and exhalation, breathing out of carbon dioxide to maintain the body's vital function. Respiration is equal to exchange of gases, जुनमा चाहिँ अक्सिजन र CO2 exchange भएको हुन्छ, जुनमा जुन इन्भाइरोमेन्टबाट अक्सिजन भएको ग्यास लिन्छ भने जुन बडीबाट चाहिँ CO2 भएको ग्यास चाहिँ बाहिर निकाल्ने काम अथवा ब्रिदिङ आउट चाहिँ गर्छ। अब type of respiration, external respiration, internal respiration र सेलुलर अथवा chemical respiration, three type of रेस्पिरेसनहरू चाहिँ हाम्रो बडीमा भएको हुन्छ। अब हामी एउटा एउटामा जाँदाखेरि फर्स्टमा छ external respiration, also called pulmonary respiration, जुनमा exchange of gases between the lungs and the blood चाहिँ भएको हुन्छ। Oxygen diffuses into the blood and carbon dioxide diffuses out into the lungs to be exhaled. जुन हामीले यहाँ पिक्चरमा हेर्न सक्छौँ, जुन हामीले इन्हेल गर्यो अथवा हामीले श्वास लिँदाखेरि अथवा ब्रिदिङ इन गर्दाखेरि जुन बाहिरको इन्भाइरोमेन्टमा भएको जुन अक्सिजन भएको हावा चाहिँ हामीले नोज अथवा माउथको थ्रुबाट फ्यारिङ्स, ल्यारिङ्स, ट्र्याकिया हुँदै लङ्समा जान्छ। लङ्समा अलरेडी जुन ब्लडबाट आएको CO2 आएर बस्छ र त्यो CO2 भएको जुन अब हावा चाहिँ ब्रिदिङ आउट हुने बेलामा यो जुन ट्र्याकिया, ल्यारिङ्स, फ्यारिङ्स, नोज अथवा माउथ भएर चाहिँ यो बाहिर चाहिँ आउँछ। जुन बेलामा हामीले यहाँ देख्न पनि सक्छौँ, यहाँ भनेको छ rib cage expands as rib muscle contract, जुन चाहिँ यसमा यो हावा हामीले इन्हेल गर्ने बेलामा यो हाम्रो जुन लङ्सहरू चाहिँ फुल्छ र जुन हामीले हावा बाहिर निकाल्ने बेलामा यो लङ्सहरू चाहिँ कन्स्ट्रिक्ट हुन्छ। अब जुन इन्टरनल रेस्पिरेसन छ यसमा चाहिँ के हुन्छ त भन्दाखेरि अल्सो कल्ड टिस्यु रेस्पिरेसन र exchanges of gases between the blood and body cell. Cell take in oxygen from the blood and give off carbon dioxide. यसरी हामीले नर्मल बुझ्दाखेरि जुन हामीले इन्हेल गर्छौँ इन्भाइरोमेन्टको जुन अक्सिजन छ यो चाहिँ हामीले इन्हेल गरेर लङ्समा पठाउँछ। लङ्समा भनेको यो जुन अल्भियोलाई हो, यसरी जुन ब्लड भेसल्सहरूले लिएर आएको जुन CO2 अल्भियोलाईमा दिन्छ र अल्भियोलाईले जुन इन्हेल गरेर आएको जुन अक्सिजन अब ब्लडलाई दिन्छ भने यो जुन लङ्समा हुने एक्सचेन्ज प्रोसेस छ यसलाई चाहिँ हामी एक्सटर्नल रेस्पिरेसन भनेर भन्छौँ भने अब जुन लङ्सबाट अब O2 लिएर गएर यो चाहिँ हार्टको थ्रुबाट अब होल बडीमा चाहिँ सेल टिस्युहरूमा जान्छ र सेल टिस्युबाट चाहिँ अब फेरि CO2 लिएर आएर हार्टको थ्रुबाट फेरि लङ्समा चाहिँ आउँछ भने यो प्रोसेस भनेको चाहिँ अब हामीले इन्टरनल रेस्पिरेसन अथवा जुन टिस्यु र ब्लड बिच हुने जुन रेस्पिरेसन छ यसलाई चाहिँ हामी इन्टरनल रेस्पिरेसन र अल्भियोलाई अथवा ब्लड बिचको जुन रेस्पिरेसन अथवा एक्सचेन्ज अफ ग्यासेस छ यसलाई चाहिँ हामी एक्सटर्नल रेस्पिरेसन भनेर बुझ्न सक्छौँ। अर्को छ सेलुलर अथवा केमिकल रेस्पिरेसन, जुन चाहिँ इनसाइड the sale भएको हुन्छ। यो चाहिँ जुन सेलभित्र मेटाबोलिजम प्रोसेस हुने बेलामा यो रेस्पिरेसन हुन्छ। Cell use oxygen to break down glucose and produce energy, जुनलाई हामी एटिपी भनेर पनि भन्छौँ, वाटर एन्ड कार्बन डाइअक्साइड, जस्तै ग्लुकोज प्लस अक्सिजन मिलेर इनर्जी अथवा एटिपी प्लस टेम्परेचर प्रड्युस पनि हुन्छ। रेस्पिरेसनको क्यारेक्टरिस्टिक्समा जस्तै रेट जुन चाहिँ 12 to 20 breath per minute हुन्छ, जुन चाहिँ number of breath per minute हुन्छ र रिदममा यो रेगुलर हुनुपर्छ। यो breathing pattern is even and regular, depth भनेको मोडरेट डेप्थ हुनुपर्छ। Each breath is of equal depth, not too deep or shallow. अर्को इफोर्ट जुन इफोर्टलेस हुनुपर्छ। Respiration breathing occurs without difficulty. अर्को साउन्ड जुन चाहिँ क्वाइट हुनुपर्छ, no abnormal sounds like wheezing or crackles. अर्को चाहिँ सिमेट्री हुनुपर्छ, equal chest expansion, both side of the chest rise equally during respiration. अब रेस्पिरेसनलाई एफेक्ट गर्ने धेरै फ्याक्टर्सहरू छन्, त्यसमध्ये फिजियोलोजिकल, इन्भाइरोमेन्टल, प्याथोलोजिकल, जसले गर्दाखेरि जुन रेस्पिरेसनको रेट, डेप्थ, रिदममा चाहिँ फरक पार्छ। जस्तै एउटा फ्याक्टर भनेको एज, इन्फ्यान्ट र चिल्ड्रेनमा have higher respiration rate हुन्छ because of higher metabolism and smaller lungs. अर्को एडल्टमा भनेको नर्मल रेट जुन चाहिँ 12 to 20 breaths per minute हुन्छ। एल्डरलीमा अझै स्लोवर हुन्छ, slower rate due to decrease lung elasticity and weakened respiratory muscle. त्यसै अर्को भनेको सेक्स, जुन men usually have deeper but slower respiration हुन्छ भने वोमेनमा tend to have faster and more shallow respiration. अर्को एक्सर्साइजको कन्डिसनमा physical activity increases respiration rate and depth to meet the body's increase oxygen demand and remove excess CO2. अर्को टेम्परेचरको कन्डिसनमा fever or high body temperature आउँदाखेरि इन्क्रिज रेस्पिरेसन रेट हुन्छ, किन त भन्दाखेरि टु रिमुभ एक्स्ट्रा हिट। अर्को कोल्ड इन्भाइरोमेन्टमा डिक्रिजेस रेस्पिरेसन रेट। अर्को इमोसन एन्ड स्ट्रेसमा एन्जाइटी, फियर, पेन अर एङ्गरमा stimulate the sympathetic nervous system गर्छ, जसले गर्दाखेरि ऱ्यापिड स्यालो ब्रिदिङ गराउँछ भने रिल्याक्सेसन अर स्लिपमा स्लो एन्ड रेगुलर ब्रिदिङ चाहिँ हुन्छ। अर्को बडी पोजिसनमा पनि चेन्ज हुन्छ रेस्पिरेसन, जस्तै अपराइट पोजिसन भयो भने प्रमोट फुल चेस्ट एक्सपान्सन हुन्छ, जसले गर्दाखेरि ब्रिदिङ इजियर हुन्छ र लाइङ फ्ल्याट अर स्लम्प पोस्चरमा चाहिँ रेस्ट्रिक्ट चेस्ट मुभमेन्ट हुन्छ, जसले गर्दाखेरि स्यालो रेस्पिरेसन चाहिँ हुन्छ। अर्को अल्टिच्युडमा चाहिँ हाई अल्टिच्युड भयो भने lower oxygen level in air हुन्छ, जसले गर्दाखेरि increases rate and depth of respiration to compensation अथवा to meet the oxygen level अथवा to meet the demand of oxygen in the body. अर्को भनेको मेडिकेसनले गर्दाखेरि जस्तै स्टिमुलेन्ट्स जस्तै क्याफिन, एम्फेटामाइन्सहरूले गर्दाखेरि इन्क्रिज रेस्पिरेटरी रेट हुन्छ भने जस्तै डिप्रेसनमा मर्फिन, एनेस्थेटिक्सहरूले गर्दाखेरि decrease respiratory rate and depth चाहिँ गराउँछ। त्यस्तै पेनमा सिभियर पेन भयो भने can cause shallow irregular breathing or even temporary apnea पनि हुनसक्छ। एप्निया भनेको चाहिँ ब्रेथ होल्डिङ अथवा नो रेस्पिरेसन हुनसक्छ भने अर्को चाहिँ स्मोकिङमा damages lung tissue and decreases lung capacity गरेको हुन्छ, जसले गर्दाखेरि इरेगुलर लेबोर्ड रेस्पिरेसन चाहिँ हुन्छ। अर्को फ्याक्टर भनेको डिजिज र हेल्थ कन्डिसनमा, जुनमा चाहिँ रेस्पिरेटरी डिसअर्डर जस्तै आजमा, निमोनिया, सिओपिडीहरू भएको छ भने यसले चाहिँ रेट, डेप्थ र इफोर्टलाई चाहिँ एकदमै असर गरेको हुन्छ। जस्तै कार्डियक कन्डिसन्सहरूमा may cause rapid or laboured breathing हुन्छ भने एनिमियामा increase respiration to meet oxygen need. अर्को इन्भाइरोमेन्टल फ्याक्टरमा polluted air, dust or smoke irritate the respiratory tract, जसले गर्दाखेरि increase rate or causes coughing पनि गराएको हुन्छ भने humidity and temperature also influence breathing कम्फर्टलाई चाहिँ गरेको हुन्छ। रेस्पिरेसनलाई एसेस गर्दाखेरि counting the number of breath per minute and observing the rate, rhythm and depth of breathing. जुन रेस्पिरेसन एसेस किन गर्ने त भन्दाखेरि यसको पर्पजमा to assess the function of the respiratory system, to detect abnormalities जस्तै difficulty in breathing, rapid or slow breathing, to monitor patient's condition before, during and after treatment or procedures. रेस्पिरेसनलाई assess गर्दाखेरि फर्स्टमा हामीले एक्सप्लेन the procedure गर्नुपर्ने हुन्छ। Tell the patient you are checking vital signs to ensure cooperation. तर म रेस्पिरेसन लिन्छु भन्ने कुरा चाहिँ गर्न भएन, किनभने म रेस्पिरेसन लिन्छु भन्ने कुरा उसले हामीले लिइरहेको भन्ने कुरा उसलाई थाहा भयो भने उसको रेस्पिरेसनमा चाहिँ चेन्ज आउन सक्छ। त्यही भएर हामीले त्यो चाहिँ भन्नु भएन, जस्ट भाइटल्स are taking भन्ने कुरा मात्रै हामीले भन्नुपर्ने हुन्छ। अर्को पोजिसन the patient, जुनमा patient should be relaxed and in a comfortable position, जुन चाहिँ sitting or lying down position भनेको मेबी कम्फर्टेबल हुनसक्छ। अर्को चाहिँ observe the chest movement. After counting the pulse, keep your fingers on the patient's wrist and observe the rise and fall of the chest directly. जुन हामीले पल्स लिँदै गर्दाखेरि पनि सँगसँगै पल्स काउन्ट गरिसकेपछि हामीले सँगसँगै केही नगरिकन हामीले रेस्पिरेटरी सिस्टममा रेस्पिरेसन पनि हामीले चेक गर्नुपर्ने हुन्छ, जुनमा चाहिँ हाम्रो चेस्ट मुभमेन्ट हेर्नुपर्ने हुन्छ। खास यसमा चाहिँ each rise and fall is equal to one respiration हामीले लिनुपर्ने हुन्छ। अर्को छ काउन्ट, जुनमा चाहिँ काउन्ट गर्दाखेरि हामीले सेकेन्ड ह्यान्ड वाच युज गर्नुपर्छ र फुल मिनट काउन्ट गर्नुपर्ने हुन्छ। काउन्ट गर्दै गर्दाखेरि हामीले तलको जुन क्यारेक्टरिस्टिक्सहरूलाई वाच गर्नुपर्छ, जस्तै रेट, जुनमा चाहिँ number of breaths per minute हुन्छ अथवा normal 12 to 20 breaths per minute एडल्टमा हुनुपर्छ। अर्को रिदम हेर्नुपर्छ, जुनमा रेगुलर अर इरेगुलर प्याटर्न छ कि भनेर। अर्को डेप्थमा जुन स्यालो, नर्मल अर डिप हेर्नुपर्छ। अर्को इफोर्ट, जुन रेस्पिरेट गर्दाखेरि इफोर्ट लेस अर इफोर्ट दिनुपर्ने छ कि भन्ने कुरा हेर्नुपर्छ। अर्को चाहिँ साउन्ड, जुन चाहिँ क्वाइट अर नोइजी के छ भनेर त्यो पनि हामीले राम्ररी किन अब्जर्भेसनमा चाहिँ राख्नुपर्छ। अर्को रेकर्ड एन्ड रिपोर्ट राख्नुपर्छ, जुनमा record findings immediately in the patient's chart, report Any abnormalities, too fast, too slow, noisy or difficulty breathing कुनै भयो भने हामीले इमिडिएटली रिपोर्ट चाहिँ आफ्नो सिनियर्स अथवा रेस्पेक्टिभ पिपुललाई चाहिँ हामीले कुरा अथवा रिपोर्टिङ चाहिँ गर्नुपर्छ। नर्मल रेस्पिरेटरी रेट एज अनुसार फरक फरक हुन्छ। सानो एजमा धेरै हुन्छ भने एज बढ्दै गइसकेपछि कम कम हुँदै जान्छ रेस्पिरेटरी रेट, जुन न्युबर्नमा 30 to 60 breaths per minute हुन्छ भने चाइल्ड अथवा 10 इयर्स मुनिकोमा चाहिँ 20 to 30 breaths per minute हुन्छ। त्यस्तै एडल्टमा 12 to 20 breaths per minute हुन्छ भने एल्डरलीमा चाहिँ 12 to 18 breaths per minute चाहिँ हुन्छ। रेस्पिरेसन एसेस गर्दाखेरि विभिन्न एबनर्मल रेस्पिरेसन पनि आउन सक्छ, जुनमा चाहिँ abnormal respiration refer to any change in the rate, rhythm, depth or pattern of breathing that differ from normal अथवा जुन 12 to 20 breaths per minute in adult regular and effortless हुनुपर्ने हो, योभन्दा अर्कै खालको छ कि भन्ने कुरा हामीले हेर्नुपर्छ। अथवा abnormal breathing often indicates respiratory, cardiac or nervous system problems भनेर चाहिँ जनाउँछ। अब एबनर्मल रेस्पिरेसनमा विभिन्न टर्मिनोलोजिजहरू छ, जस्तै ट्याकिप्निया, जुन भनेको चाहिँ एबनर्मल्ली ऱ्यापिड ब्रिदिङ हो, जुनमा चाहिँ 20 ब्रेथ्स पर मिनट भन्दा हाई चाहिँ हुन जान्छ, जुन चाहिँ fever, pain, anxiety, exercise, lung डिजिजेसहरूमा चाहिँ ट्याकिप्निया हुन्छ अथवा जुन नर्मल रेटभन्दा बढी रेस्पिरेसन चाहिँ हुन्छ। त्यस्तै ब्राडिप्निया, स्लो ब्रिदिङ अथवा जुन less than 12 breaths per minute चाहिँ हुन्छ, जुन head injury, narcotic drugs, sleep, हाइपोथाइरोइडिजमको कन्डिसनहरूमा चाहिँ हुन्छ भने अर्को चाहिँ एप्निया, जुन चाहिँ टेम्पोररी एब्सेन्स अफ ब्रिदिङ चाहिँ हुन जान्छ। यो cardiac arrest, sleep apnea, severe brain इन्जुरीहरूमा चाहिँ यसरी जुन एब्सेन्स ब्रिदिङ पनि हुन सक्छ। अर्को भनेको डिस्पनिया, जुन चाहिँ डिफिकल्टी अर लेबर ब्रिदिङ, जुन हामीले इफोर्टलेस ब्रिदिङ हुनुपर्छ भनेको यसमा चाहिँ एकदमै गाह्रो अथवा एकदमै इफोर्ट लगाउनु पर्ने लेबर्ड ब्रिदिङ चाहिँ हुन्छ, जसलाई हामी डिस्पनिया भनेर भन्छौँ। यो आजमा, हार्ट फेलर, सिओपिडी, निमोनियाको केसहरूमा चाहिँ हुन जान्छ। अर्को भनेको चाहिँ अर्थोप्निया, जुन भनेको difficulty breathing while lying flat, easier when sitting up। यसरी बस्दाखेरि सजिलो तर सुत्दाखेरि गाह्रो हुने जुन रेस्पिरेसन छ त्यो चाहिँ अर्थोप्निया हो भने यो हार्ट डिजिज, पल्मोनरी इडेमाहरूमा चाहिँ हुन्छ। अर्को भनेको हाइपरप्निया, जुन चाहिँ डिप एन्ड ऱ्यापिड ब्रिदिङ हो। एक्सर्साइज, मेटाबोलिक एसिडोसिसमा चाहिँ यो कन्डिसन डेभलप हुन्छ। अर्को हाइपोप्निया, जुनमा चाहिँ abnormally shallow or slow breathing, जुन सेडेसन, मसल विकनेस, स्लिप डिसअर्डरहरूमा यो कन्डिसन आउँछ। अर्को भनेको हाइपरभेन्टिलेसनको कन्डिसन, जुन भनेको चाहिँ increase rate and depth of breathing, जुनमा एक्सेस CO2 loss हुन्छ र यो एन्जाइटी, फियर, फिभर, मेटाबोलिक डिसअर्डरमा चाहिँ यो कन्डिसन आउँछ। अर्को भनेको हाइपोभेन्टिलेसन, जुनमा decrease rate and depth, CO2 retention बडीमै धेरै हुन्छ CO2 भने यो भनेको चाहिँ ड्रग ओभरडोज, चेस्ट इन्जुरीहरूमा हुन जान्छ। अर्को चाहिँ चेन स्ट्रोक रेस्पिरेसन, जुन भनेको चाहिँ alternating periods of deep breathing and apnea in a regular cycle, जुन चाहिँ ब्रेन इन्जुरी, हार्ट फेलर, कोमामा हुन सक्छ भनेको चाहिँ। अर्को भनेको बायोट्स रेस्पिरेसन, जुन चाहिँ irregular pattern of deep and shallow breaths with periods of apnea, जुन मेनिन्जाइटिस, ब्रेन ड्यामेजमा चाहिँ डेभलप हुन सक्छ। अर्को भनेको कुस्मल रेस्पिरेसन, जुन चाहिँ डिप लेबर ग्यास्पिङ ब्रिदिङ हो। यो डायबेटिक केटोएसिडोसिस, मेटाबोलिक एसिडोसिसमा चाहिँ हुन सक्छ। अर्को चाहिँ सिङ्गिङ रेस्पिरेसन, जुनमा normal breathing interrupted by deep साइन्सहरू, जुन चाहिँ एन्जाइटी, फ्याटिगहरूमा चाहिँ हुन्छ। एबनर्मल रेस्पिरेसन कहिले हुन्छ त भन्दाखेरि जब लङ्स, हार्ट, ब्रेन अथवा मेटाबोलिक ब्यालेन्सेसमा नराम्रो असर आउन थाल्छ, त्यसबेला चाहिँ अब रेस्पिरेसन एबनर्मल हुन थाल्छ। जस्तै रेस्पिरेटरी सिस्टम डिजिजेस, जुनमा asthma, pneumonia, chronic obstructive pulmonary disease अथवा सिओपिडीमा, त्यस्तै कार्डियक अथवा हार्ट डिजिजेसमा हुन सक्छ, हार्ट फेलर, कन्जस्टिभ हार्ट फेलर, सकमा, त्यस्तै अर्को नर्भस सिस्टम डिसअर्डरमा हुनसक्छ, head injury or brain stroke भएर, अर्को मेटाबोलिक एन्ड सिस्टेमेटिक कन्डिसनमा जुनमा चाहिँ फिभर, डायबेटिक एसिडोसिस, एनिमिया भएर, अर्को चाहिँ ड्रग अर टक्सिन इफेक्ट्सहरूमा चाहिँ रेस्पिरेसन एबनर्मालिटी आउन सक्छ। रेस्पिरेटरी इमर्जेन्सिजहरू जुन चाहिँ रेस्पिरेटरी एरेस्ट हुन जान्छ, एयरवे अब्स्ट्रक्सन अथवा चोकिङ हुन्छ, सिभियर आस्मा एट्याक हुन्छ, न्युमोथोर्याक्स हुन जान्छ, पल्मोनरी इम्बोलिजम हुन जान्छ, एनाफाइल्याक्सिस सक हुन जान्छ अथवा रेस्पिरेटरी फेलरमा जान्छ। यो कन्डिसनमा चाहिँ इमर्जेन्सी ट्रिटमेन्ट हामीले सिक गर्नुपर्ने हुन्छ। यसरी रेस्पिरेसन एसेस गर्दाखेरि as a nurse, nursing management हामीले के गर्न सक्छौँ त भन्दाखेरि फर्स्टमा एसेसमेन्ट गर्नुपर्ने हुन्छ, जुन respiratory rate, rhythm, depth, type of respiration हामीले एसेस गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ साइन कुनै छ भने त्यसलाई हामीले नोट गर्नुपर्ने हुन्छ, जस्तै dyspnea, cyanosis, use of accessory muscles अथवा इफोर्टफुल रेस्पिरेसन भइरहेको छ कि भन्ने कुराहरू। अर्को चाहिँ अस्कल्टेट लङ साउन्ड्सहरू, जस्तै एबनर्मल रेस्पिरेसन भएको छ भने व्हिचिङ, क्र्याकल्स, स्ट्राइडरहरू छ कि भनेर लङ्समा। अर्को चाहिँ मोनिटर भाइटल साइन्स, जुनमा रेस्पिरेसन रेट सँगसँगै pulse, blood pressure, oxygen saturation पनि हामीले हेर्नुपर्छ। र हामीले यति गरेपछि हामीले हेरेको सबै कुराहरू record and report abnormal findings immediately चाहिँ गर्नुपर्छ। अर्को भनेको यदि एबनर्मल छ भने मेन्टेन एयरवे प्याटेन्सी गर्नुपर्ने हुन्छ, जुनमा ensure the airway is clear अथवा remove secretion, suction if necessary भयो भने position the patient in Fowler's or semi Fowler's position to promote lungs expansion. अर्को encourage deep breathing and coughing एक्सर्साइजहरू गराउने। अर्को प्रोभाइड एयरवे सपोर्ट डिभाइसेस यदि निड भयो भने, जस्तै नजल एयरवे, ट्र्याकियोस्टोमी केयरहरू गर्नुपर्ने हुन्छ। अर्को चाहिँ हामीले एडमिनिस्टर अक्सिजन थेरापी अथवा मोनिटर SpO2 पनि गर्नुपर्ने हुन्छ। अर्को promote comfort and reduce anxiety गर्नुपर्छ, जुनमा stay with the patient, environment calm, quiet and well ventilated गराउनुपर्छ। Use slow reassuring communication provide गर्नुपर्छ भने अर्को चाहिँ मोनिटर एन्ड सपोर्ट ब्रिदिङ गर्नको लागि एसिस्ट विथ ब्रिदिङ एक्सर्साइज, जस्तै pursed lip breathing, diaphragmatic breathing गराउने। अर्को एसिस्ट इन सक्सनिङ अर नेबुलाइजेसनमा पनि हेल्प गर्नुपर्छ। त्यस्तै maintain fluid and nutritional balance पनि गर्नुपर्छ, जुनमा इन्करेज एडिक्वेट फ्लुइड्स, जसले हेल्प थिन सेक्रेसन्सहरू गर्न र स्मल फ्रिक्वेन्ट मिल्सहरू दिनुपर्छ। अर्को अब्जर्भ फर कम्प्लिकेसन, जुनमा रेस्पिरेटरी फेलर, साइनोसिस, अल्टर कन्सियसनेसहरू हामीले एकदमै नोट गर्नुपर्ने हुन्छ भने जुन डकुमेन्टेसन एन्ड इभ्यालुएसनमा record all observation, intervention and patient रेस्पोन्सेसहरू record and reporting गर्नुपर्छ। इभ्यालुएट इफेक्टिभनेस अफ केयर, जुनमा improve SpO2, use of breathing, reduce एन्जाइटीको कुराहरू पनि हामीले डकुमेन्टेसनमा चाहिँ राख्नुपर्छ। Thank you for watching my video. Please subscribe the channel.